नेपाली सिनेमा हेर्ने दाजुभाइ दिदीबहिनी, खास गरिकन बर्माको नेपाली दाजुभाइ दिदीबहिनीहरू यति धेरै हुनुहुँदो रहेछ। मलाई धेरै खुसी लाग्यो। मलाई पहिला पहिला म नेपालमा सुन्ने गर्थेँ, हाम्रो सिनेमा बर्माका दाजुभाइ दिदीबहिनीहरूले धेरै हेर्नुहुन्छ, धेरै मन पराउनुहुन्छ भनेर मैले सुन्ने गर्थेँ। तर आज साँच्चै नै हो रहेछ जस्तो मलाई लाग्यो। हुन त आज यो कार्यक्रम हामीले अनौपचारिक एकदम अचानक यो कार्यक्रम यहाँ राख्यौँ, किनभने 5-7 दिन अगाडि मात्रै म मेरो एक्चुली अहिले म 20 तारिक हङकङमा मेरो एउटा प्रोग्राम छ, जसमा चाहिँ खास गरिकन मेरो अब कान्छो छोरा पनि फिल्ममा हिरो भइसकेको छ, अनमोल केसी। उसले होस्टेल फिल्मका सुपरहिट भएर हङकङमा उसको बेस्ट एक्टर अवार्ड उसलाई दिन लागेको कारणले गर्दाखेरि हामी हङकङ जाने कार्यक्रम थियो र त्यही कार्यक्रममा ब्याङ्कक भएर जाउँ भन्दाखेरि मेरो बहिनी तुलसाले र अरू साथीले भुवन दाई ब्याङ्ककमा पनि आउनुहोस्, यहाँ चाहिँ तपाईँलाई माया गर्ने धेरै हाम्रो दाजुभाइ दिदीबहिनीहरू छन्, हामीले ठुलो प्रोग्राम गर्नु नसके पनि छोटै समयमा भए पनि एउटा प्रोग्राम गरौँ भनेर उहाँले मलाई ब्याङ्कक बोलाउनु भयो। त्यही सिलसिलामा ल हुन्छ भनेर म आएँ, यहाँ आएँ। फुकेटमा आइसकेपछि फुकेटमा धेरै दाजुभाइ दिदीबहिनीहरूलाई मैले भेटेँ। मलाई लाग्यो कि डेफिनेटली नेक्स्ट टाइम फेरि मैले फिल्म बनाउनु पऱ्यो भने फुकेटमै, ब्याङ्ककमै या बर्माको दाजुभाइ दिदीबहिनीहरूलाई पनि मेरो फिल्ममा राखौँ भन्ने मेरो इन्ट्रेस्ट छ। इफ तपाईँहरूलाई कुनै इन्ट्रेस्ट छ भनेदेखि। अहिले एकछिनमा एक घन्टामा मेरो छोरा अनमोल पनि यहाँ आउँदैछ। अहिले भर्खर ऊ प्लेन ल्यान्ड गरेको छ र तपाईँलाई म उसँग पनि इन्ट्रोड्युस गराउँछु। उसको फिल्म होस्टेल भर्खर नेपालमा सुपरहिट भएको थियो र अहिले चाहिँ उसको नयाँ फिल्म अब तिहारपछि तुरुन्त रिलिज हुँदैछ, जेरी भन्ने फिल्म रिलिज हुँदैछ। त्यो जेरी फिल्म लिएर पनि फेरि हामी फुकेटमा आउला नै। र हुन त यो साथी म तिम्रो भन्ने फिल्ममा अनमोलको सानो रोल छ, तर त्यति बेला अनमोल चाहिँ अलिक सानै थियो। अनमोल अहिले भर्खर 19 वर्षको भएको छ भने अहिले चाहिँ 17 वर्षको हुँदाखेरि यो फिल्म साथी म तिम्रो बनेको एक्चुअली 2 वर्ष भइसक्यो। यो साथी म तिम्रो फिल्म चाहिँ नि खास गरिकन भन्नुपर्दा तपाईँहरूले धेरै नेपाली फिल्म हेर्नुभएकै होला। मोस्टली धेरै जस्तो नेपाली फिल्महरू मलाई भन्नु अलि अप्ठ्यारो र नराम्रो पनि लाग्छ, धेरै हिन्दीको कपी गरेर बनाउनुहुन्छ आजकल। पहिला त्यस्तो हुँदैन थियो। जुन बेलामा हामी फिल्म खेल्थ्यौँ, सम्झना, कुसुमे रुमाल, कन्यादान, चिनो, तिलहरी, करोडपति या नेपाली बाबु, हामी प्रायः जस्तो गरी नेपाली कथालाई, नेपाली विषयवस्तुलाई, नेपाली दाजुभाइ दिदीबहिनीको आफ्नै घर आँगनको कथालाई लिएर हामी फिल्म बनाउँथ्यौँ र त्यो फिल्म धेरै सुपरहिट पनि हुन्थ्यो। तर आजकल फिल्म धेरै बनिन्छ, तर मान्छेहरूले हिन्दी फिल्म, विदेशी फिल्महरूको कपी गरेर त्यो नेपाली हो कि हिन्दी हो भन्नुलाई पनि अलिक गाह्रो पनि हुन्छ। तर साथी म तिम्रो यो फिल्मको विषय अलिकति अलग छ। मैले आफैले जीवनमा धेरै सिनेमा 100वटा भन्दा बढी चलचित्रमा काम गरेँ। त्यसमा मैले कुनै फिल्ममा कुसुमे रुमालमा एउटा गरिब किसानको रोल दौरा सुरुवाल लगाएर गरेँ भने नेपाली बाबुमा एउटा।